हाम्रो जीवन नै एउटा परीक्षा हो भनी म भन्न चाहन्छु। हाम्रो जीवनमा धेरै कुराहरू हुन्छन् जो हामीले थाहा गरेका हुँदैनौँ। हामी परीक्षणमा परेका हुन्छौँ। यदि हामी त्यो परीक्षामा उत्तीर्ण हुँदैनौँ भने फेरि परीक्षामा पर्छौँ। सबैले भन्नुहोस् परीक्षा, भन्नुहोस् सतावट। परमेश्वरले यसको अनुमति दिनुहुन्छ र हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। परमेश्वरले यस्तो हुन दिनुहुन्छ, हामी विश्वासमा हुर्केको चाहनुहुन्छ, किनभने यदि हामी आत्मिक रूपमा हुर्कने हो भने हाम्रो विश्वासको जाँच हुनै पर्छ। तपाईँले यो बुझ्नुहुन्छ? तपाईँले धेरै विश्वास होस् भनी प्रार्थना गर्दा धेरै विश्वास हुने होइन। त्यहाँ सानो विश्वास र ठूलो विश्वास छ, तर तपाईँले जब विश्वासलाई अभ्यास गर्नुहुन्छ विश्वास बढ्दै जान्छ। यसैले उहाँले सतावट आउन दिनुहुन्छ, उहाँले हामीलाई जाँच्न ती प्रयोग गर्नुहुन्छ। हामीले आज वचनमा यी कुराहरूको विषयमा स्पष्ट देख्छौँ, जहाँ परमेश्वरले हाम्रो विश्वास जाँच गर्न ती प्रयोग गर्नुहुन्छ। हाम्रो बढुवा हुन अघि हामी जाँचिन्छौँ। तपाईँ जाँचमा पास हुन तयार नभई त्यो बढुवा तपाईँले प्रार्थना गरेको आधारमा मात्र आउँदैन। आज तपाईँले यी कुराहरू बुझ्नुहोस् भन्ने म भन्न चाहन्छु, किनभने तपाईँहरू त्यसको विरुद्धमा धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँले त्यसलाई अँगाल्नुहोस्, त्यस सँगसँगै जानुहोस् र अर्को पंक्ति भएर जानुहोस्। यदि तपाईँ यसको विरुद्ध लडाइँ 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 मात्र गर्नुहुन्छ भने तपाईँ सधैँ थकित हुनुहुनेछ। मेरो विचारमा धेरै मानिसहरूले यो परीक्षा, जाँच र सतावटलाई बुझ्दैन। शैतानले अर्को पक्षमा तपाईँलाई पाप गर्न लाउनको निम्ति ती परीक्षालाई प्रयोग गर्छ। मैले सिकाउँदा म प्राय यी कुरालाई बताउने गर्छु, किनभने तपाईँले यो परीक्षाको स्वभावलाई बुझेको म चाहन्छु। परमेश्वरले तपाईँमा परीक्षा ल्याउनुहुन्छ भने तपाईँको विश्वासको जाँच गर्न यसो गर्नुहुन्छ। उहाँले सधैँ यसको निम्ति प्रशस्त समय दिनुहुन्छ। यो उहाँको प्रतिज्ञा हो। हामीले सहन नसक्ने किसिमको परीक्षा दिनुहुन्न, उहाँले सधैँ उम्कने बाटो पनि दिनुहुन्छ। तर अर्कोतिर शैतानले हामीलाई चपेटामा पारी पाप गर्न लाउने प्रयास गर्छ। यसले हामीलाई परीक्षामा पारी पतन गराउन प्रयास गर्छ, परमेश्वरलाई दोष लाउन लाउँछ, आवेगमा आई मानिसहरूलाई अभद्र व्यवहार गराउन लाउँछ अथवा अरू कुनै पाप गराउन लाउँदछ। परमेश्वरलाई धन्यवाद होस्, हामी सबै अवस्थामा विजयी बन्न सक्छौँ र हामी सबै परीक्षा र सतावटमा विजयी बन्न सक्छौँ। आज हामी तीनवटा वचनलाई हेर्नेछौँ। यो जग हो, अति नै राम्रा छन्। यसले विजयको विषयमा बताएको छ। रोमी 8:37, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। तपाईँले यी वचनहरूलाई लेखेर राख्नुहोस्। जब तपाईँ परीक्षामा पढ्नुहुन्छ त्यो समय तपाईँले तीनवटा वचन सुन्ने गरी पढ्नुहोस्। जब तपाईँ आफै तल झरेको महसुस गर्नुहुन्छ, तपाईँले यी वचनलाई खोल्नुहोस् र पढ्नुहोस्। जसले मलाई प्रेम गर्नुहुन्छ उहाँमा म विजेताहरूभन्दा अझ बढी छु। अर्को पहिलो कोरिन्थी 15:57, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई ख्रीष्ट येशूमा विजय तुल्याउनु भएको छ। उहाँलाई धन्यवाद होस् जसले हामीलाई विजय तुल्याउनु भएको छ। अन्तिम वचन दोस्रो कोरिन्थी 2:14, तर परमेश्वरलाई धन्यवाद जसले हामीलाई सधैँ विजयको निम्ति डोराउनुहुन्छ। ख्रीष्ट विजयको इनाम स्वरूप र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक मानिसमा फैलाउनुहुन्छ। यो वचनलाई हामी सबैले बुझ्न खाँचो छ। पहिलो कुरा, परमेश्वरले तपाईँलाई एउटा गवाईको रूपमा चलाउनुहुन्छ। तर यदि तपाईँ यो कुरालाई ध्यान दिनुहुन्न भने मानिसले तपाईँलाई वास्ता गर्ने छैन, किनभने शैतानले पहिलो प्रश्न यही गर्नेछ, तँलाई कसरी थाहा भयो? म यसरी गएको कुरा तैँले कसरी जान्दछस्? किनभने बाइबलले यसरी बताएको छ, जब उहाँले हामीलाई विजय दिनुहुन्छ, उहाँले सबै मानिसहरूमा हामीद्वारा परमेश्वरको सुवासना फैलाउने काम गर्नुहुन्छ। मानिसहरूले किन मेरो कुरा सुन्छन् भने मैले के भन्दैछु ती कुराहरूप्रति तिनीहरू पक्का छन्, किनभने म तिनीहरूलाई मैले भएको कुराहरू बताउँछु। यसको अर्थ यो होइन कि तपाईँले अरूलाई सहायता पुर्याउन यो सबै कुरा भोग्नुपर्छ भन्न खोजेको होइन, तर म के भन्न चाहन्छु भने हामीले मानिसहरूले नपत्याउने कुराहरू गरिहिँड्नु हुँदैन। के बोल्दैछ सो थाहा पाउनुपर्छ। आमेन। ठिक छ। यो यस्तो कुरा हो, एउटा स्त्री बच्चा पाउन लागेको छ र डाक्टरले बल गर बल गर भन्दैछ, तर तपाईँलाई केही थाहा छैन, के गर्ने अलिकति पनि थाहा छैन। तपाईँ भन्नुहुन्छ बल गर, यसलाई त झाप्पर दिउँ जस्तो लागेर आउँछ। तपाईँ सोच्नुहुन्छ कि यी सबै त्यत्तिकै भएर आएका हुन्। परिपक्व र उमेर बीच ठूलो भिन्नता छन्। सबैजना हुर्कदैमा परिपक्व हुन्छ भन्ने छैन। यहाँ कोही 20 वर्षको यस्तो व्यक्ति हुन सक्छ जो 60 वर्षको व्यक्तिभन्दा धेरै परिपक्व छ। प्राकृतिक स्वभाव अनुसार हामी बढ्दै जान्छौँ, तर परमेश्वरको दृष्टिमा हामी बढेको उहाँ चाहनुहुन्छ। आजको मेरो सन्देशको शीर्षक छ, यो समय हुर्कने समय हो। मैले कसैलाई अथवा यस भवनमा रहेको अथवा यस कार्यक्रम हेर्ने मध्ये एकजनालाई मात्र भन्न खोजेको होइन, तर म जान्दछु कि तपाईँहरू कतिजना त्यही पुरानो थोत्रो कुरालाई अल्झेर घरिघरि त्यही कुरालाई सुल्झाउने प्रयास गर्दै हुनुहुन्छ। एउटै कुरालाई घरिघरि घरि गरिरहने त्यहाँभन्दा अघि बढ्दैनन्। ध्यान दिएर सुन्नुहोस्, त्यसद्वारा भएर नगई पन्छाएर जान मिल्दैन र यसलाई परमेश्वरको तरिकाद्वारा गर्न सिक्नुहोस्। यसैले पावलले ती विश्वासीहरूलाई के भनेका थिए ती आज सुनौ। म येशूको नाउँमा बिन्ती गर्छु कि ख्रीष्ट तिमीहरूको जीवनमा पूरा तवरले बनिँदै र वृद्धि हुँदै जाउन्। परमेश्वरको तरिकाद्वारा गर्नुहोस्, किनभने त्यहाँ अर्को उपाय छैन। पहिलो कोरिन्थी 13:11। जब म बालक थिएँ, बालकले जस्तो बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, म बालकको जस्तो तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। बालकको चाल छोडिदिएँ। सबैले भन्नुहोस्, बालकले जस्तो व्यवहार गर्न रोक्ने समय यही हो। बालकहरूले एउटा काम गर्छन्, जब तिनीहरूले भनेको जस्तो हुँदैन तिनीहरू चिच्याउँछन्। जब तिनीहरूलाई अप्ठ्यारो र असुविधा हुन्छ तिनीहरू रुन र चिच्याउन थाल्छन्। यसैले हामी स्थिर र ढुक्क रहन सिक्नुपर्छ र भनेको जस्तो भएन भने आनन्दित रहन सिक्नुपर्छ। हामीले चाहेको जस्तो हुँदा एक थरीको व्यवहार गर्ने र हामीले नचाहेको जस्तो हुँदा अर्को थरीको कुरा गर्ने जस्तो हुनु हुँदैन। यस्तो जीवनले संसारमा गवाही दिन सक्दैन। हामीले महत्त्वपूर्ण कुरा सिक्नुपर्ने के हो भने, प्रिय हो, ध्यान दिएर सुन्नुहोस्। हामीले एउटा सिक्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने परमेश्वरले हामीलाई यस संसारमा एउटा गवाही हुनलाई छोड्नु भएको छ। हामी नुन र ज्योति बन्नुपर्छ। हामी सबै मानिसले पढ्ने जीवित पत्रहरू हुन खाँचो छ। परमेश्वरको खुल्ला पत्र, ताकि अरूले भन्न सकुन् यस्तो जीवन ममा होस् जो इसाईहरूमा छ। थोरै मानिसहरूले इसाईको गुणलाई बचाएर राख्छ, जसको जीवनमा अप्ठ्यारो समस्या आउँदा पनि खुसी भई जिएका हुन्छन्। तिनीहरूको जीवनमा शान्ति हुन्छ र तिनीहरू जीवनमा जहिले पनि विजयी बन्दै आएका हुन्छन्, जहिले पनि। आमेन। विजय भन्नाले तपाईँको जीवनबाट समस्या सबै हट्यो भन्न मिल्दैन। यसको अर्थ तपाईँको जीवन अझै पनि असलै छ भनेको हो।
तपाईमा समस्या छ कि छैन त्यो मुख्य विषय होइन। के तपाईमा अझै समस्या छन् त? एफिसी 4:15। बरु प्रेमसित बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। प्रेमसित बोल्दै हामी बढ्न खाँचो छ। छेउको व्यक्तिलाई मुसुक्क हाँसेर यसो भन्नुहोस् ताकि नरिसाओस्, भन्नुहोस् बढ्नुहोस्। तिनीहरूले तपाईँलाई बढ्नुहोस् भन्दैछ, यसैले अब तपाईँ बढ्नुपर्छ भन्ने विषयमा निश्चित हुनुहोस्। बाइबलमा यूहन्ना 8 अध्यायले भनेको कुरा चाखलाग्दो छ, जसले यसो भन्छ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। हाम्रो जीवनले सत्यलाई प्रदर्शन गरोस्। हामी सत्य बोल्दै सत्यमा सामना गर्दै हामी सत्यमा जियौँ। अनि उनी भन्छ ल हामी बढौँ। यसैले थाहा पाउनुभयो, यदि हामीले हाम्रो समस्याप्रति आफैलाई झकझकाउँदैन भने हामी कहिले बढ्ने छैनौँ। हामीले अरूलाई दोष लाउने कुरा र सबै कुरामा बहाना बनाउने कुरा र शैतानलाई दोष दिने कुरा हटाउनु पर्छ र हामीले गरेको व्यवहारप्रति आफै जिम्मेवारी भई काम गर्नुपर्ने हुन्छ। तपाईँले सबै कुरामा विगतलाई दोष दिने काम नगर्नुहोस्। आमेन। तर मैले ती सामना गर्न सकेँ। हालेलुया। यसैले हामी हुर्कन खाँचो छ। निरन्तर समस्याहरू चाहिँ हाम्रै अपरिपक्वताको प्रतिफलको कारण आउँछ। मैले यो कुरा भन्दा मैले विचार गरिनँ, धेरैले यस्तो कुरा मन पराउँछन्। मैले झन्डै यो कुरा भनिनँ किनभने धेरैलाई यसले झट्का लाग्न सक्छ भनी म जान्दछु। तर म यो विश्वास गर्छु, कि जब हामीमा कहिले अन्त नहुने समस्या आइपर्छ, अब हामी आक्रमणद्वारा भएर जान सक्छौँ। आक्रमणको एउटा समय छ, तर ढिलो होस् या चाँडो तपाईँ यसो भन्न बन्द गर्नुपर्छ, शैतानले मलाई आक्रमण गर्यो। किनभने के हुन्छ थाहा छ, शैतानले सबैलाई आक्रमण गर्छ, तर त्यसले तपाईँलाई एक्लो अवस्थामा छोडेको छ कि छैन ध्यान दिनुहोस्। शैतानले आक्रमण गरेको छैन भने तपाईँले पनि त्यसलाई बाधा दिने काम गर्नुभएको छैन होला। र कुरा यही हो, हामी शैतानको भन्दा माथि स्वर्गीय स्थानमा बसालेका छौँ, तैपनि त्यहाँ आक्रमणको समय छन्। यो कुरा हामी लुका 4 अध्यायमा पाउँछौँ, जब येशू 40 दिन उपवास बस्नुभयो। शैतानले उहाँलाई निरन्तर 40 दिनसम्म आक्रमण गरिरह्यो। यसले यसो भन्छ, जब शैतान येशूलाई परीक्षा गरिसकेपछि केही समयको निम्ति छोडेर गए, यसैले त्यहाँ आक्रमणको समय छ। तर जति हामी वचनबाट सिक्दै जान्छौँ त्यही हामी ती समस्यालाई सामना गर्ने कुराहरू सिक्छौँ। म तपाईँहरूलाई यही कुरा भन्दैछु कि जसै हामी शैतानबाट आक्रमण हुने कुरा वचनमा देख्छौँ वा हामी आक्रमणको अनुभव गर्छौँ, हामी त्यो समय आत्तिनुपर्ने अवस्था हुँदैन। हामी हुर्कनु पर्छ भनी म विश्वास गर्छु। हामी पीडित हुँदैनौँ तर विजयी बन्छौँ। कस्तो आक्रमणले हामीलाई आत्मिक अपरिपक्व बनाउँछ? ल हामी ती विषयमा छलफल गरौँ। यस्ता कुरा धेरै छन्, तर अहिले हामी दुईवटा विषयमा छलफल गर्नेछौँ। पहिलो कुरा, आत्मिक अपरिपक्वले सम्बन्धमा समस्या ल्याउँछ। आत्मिक अपरिपक्व मानिसहरू अरू मानिसहरूसित काम गर्न सक्दैनन्। पहिलो त आत्मिक अपरिपक्व व्यक्तिमा स्वार्थीपना हुन्छ। स्वार्थी मानिसहरूसँग सम्बन्ध ठिक हुँदैन, किनभने ढिलो होस् या चाँडो मानिसहरू ती व्यक्तिको स्वार्थीपनाबाट दिक्क हुन्छन् र सङ्गत गर्न रुचाउँदैनन्। आमेन। असुरक्षित महसुस। मैले यसो भन्दा मानिसहरू रिसाउँछन् र यसो भन्छन्, म कस्तो समस्यामा छु तपाईँलाई थाहा छैन, तर मलाई थाहा छ मसँग असुरक्षाको समस्या छ। म आँटिलो व्यक्ति भए पनि असुरक्षासित सामना गर्नु परेको हुन्छ। मानिसहरूले यसो भन्छन्, तिमीले मेरो भावनालाई चोट पार्यौ, मलाई चोट पार्यौ, मलाई चोट पार्यौ, म असुरक्षित छु। तपाईँ जहिले पनि यस्तो प्रविधि लिएर मानिससँग सम्बन्ध कायम राख्न कहिले पनि सक्नुहुन्न। यो ठिक कुरा होइन।
तपाईले हाँस्न छोड्नु भयो नि। थाहा छ, म तपाईँ कहाँ आएर तपाईलाई धाप मार्दै प्रभुले आशिष देउनु, प्रभुले आशिष देउनु, तपाईँ राम्रो हुनुहुन्छ म भन्न सक्छु, तर तपाईँ यो कुरा चाहनुहुन्न, तपाईँ यस्तो कुरा सुन्न चाहनुहुन्न जसले जीवन परिवर्तन गर्छ, होइन त? म तपाईलाई भन्दैछु कि जब जब देवले फुटबल हेर्न लाग्थ्यो, मैले मेरो भावनामा चोट पाएको महसुस गर्थेँ। जब देव गल्फ खेल्न जान्थ्यो, मलाई रिस उठेर आउँथ्यो र उनले मेरो जन्मदिनको उपहार नल्याउँदा म रिसाउँथेँ। कतिचोटि हामीले ती कुरा सामना गर्दै अघि बढ्नुपर्ने हुन्छ। आमेन। कतिचोटि हामीले यसो भन्नुपर्ने हुन्छ, हेर्नुहोस्, मसँग यो कुरा छ र मैले आफैलाई मूल्यको ठान्दिनँ। कोही सिद्ध छैन। तपाईँले यस्तो व्यक्तिसँग विवाह गर्नुहुन्न जसले तपाईँलाई नरुचाएका कुराहरू सधैँ गर्छन्। देव एकदमै असल व्यक्ति हो। उनी मेरो निम्ति उपहार किन्ने व्यक्ति होइन। उनी मेरो निम्ति सधैँ उपहार किन्ने गर्दैनन्। 37 वर्षको वैवाहिक जीवनमा मैले दुईवटा फुल पाएको छु। उनीसँग झगडा गर्छु, गनगन गर्छु, मैले सबै गरेको छु, तैपनि उसले किनेर ल्याउने गर्दैन। केही वर्ष अघि मैले सोच्न लागेँ, परमेश्वरलाई प्रशंसा होस्, म अब यस्तो हुँदा रिसाउँदिनँ, कारण यसले कसैलाई पनि सहायता गर्दैन। सुन्नुभयो, आज यो भवनमा भएको यस क्षेत्रमा हुर्कनु खाँचो छ। तर त्यहाँ केही यस्ता कुरा छन् जसलाई उनी राम्ररी गर्न सक्छन्। सायद तपाईँको श्रीमानले केही उपहार ल्याउला, तर उसले अरू कुराहरू नगर्न सक्छ। मेरो श्रीमानले मेरो निम्ति उपहार किनेर ल्याउने गर्दैनन्, तर उनी केही काम गर्न सक्छ। मैले भन्न खोजेको मुख्य कुरा चाहिँ यही हो कि हामीले यस्तो व्यक्ति कहीँ पाउँदैनौँ जसले मैले चाहेको सबै कुराहरू मेरो निम्ति गर्नेछ। यसैले हामी सकारात्मक बन्नुपर्छ, जुन चाहिँ आत्मिक परिपक्वको अर्को चिन्ह हो। आमेन। मेरो 55औं जन्मदिनमा देवले मेरो निम्ति 55वटा गुलाबको फुल ल्याएर भन्यो, यो लामो समयसम्म रहन्छ। ऊ यस्तो स्वभावको छ, एकैपल्टमा धेरै उपलब्धि गर्न चाहन्छ। जेसुकै होस्, आत्मिक अपरिपक्वले सम्बन्धमा समस्या ल्याउँछ भने कतिजना सहमत हुनुहुन्छ? ठिक छ। यसले आत्मिक जीवनमा पनि असर पार्छ, किनभने मानिसहरू बुद्धि अनुसार जिउनुको साटो भावनामा जिउँछन्। मानिसले चाहना गरेको कुराहरू त्यति नै बेला प्राप्त गर्न सक्दैन। सबैले धैर्यता के हो सिक्नु आवश्यक छ। सबैले चाहेको थोक पर्खेर प्राप्त गर्न, बचाउन सिक्नुपर्छ। म मेरो कारको पैसा तिर्न चाहन्छु। असन्तुष्टि। असन्तुष्ट आत्मिक अपरिपक्वको अर्को चिन्ह हो। त्यत्तिकै असन्तुष्ट बन्ने। मलाई यो जागिर मन पर्दैन, मलाई यो मण्डली मन पर्दैन, मलाई यो श्रीमान मन पर्दैन, यो श्रीमती मन पर्दैन, यो वातावरण मन पर्दैन, यो घर मन पर्दैन, यो छिमेकी मन पर्दैन। सुन्नुभयो? त्यहाँ जहिले पनि कुनै न कुनै थोकको विषयमा सधैँ असन्तुष्ट, असन्तुष्ट, असन्तुष्ट। तपाईलाई थाहा छ, वास्तवमा हामी वरिपरिको कुराहरूमा असन्तुष्ट भएका होइनौँ, तर हामी आफैमा असन्तुष्ट भएका हौँ। तपाईलाई स्वागत छ, प्रभुको स्तुति होस्। साँचो भन्नुपर्दा केही न केही तरिकाद्वारा समस्या खोजी हिँड्नु चाहिँ यो आत्मिक अपरिपक्वसँग सम्बन्धित छ। म तपाईँलाई भन्न चाहन्छु कि जति हामी सन्तुष्ट रहन्छौँ त्यति हामी खुसी र आनन्दित बन्दै जान्छौँ। जति हामी शान्त रहन्छौँ त्यति सन्तुष्टि हामीमा हुनेछ र त्यति नै काम गर्न सक्छौँ र जीवनमा अघि बढ्न सक्छौँ। आमेन। याकुब 1 अध्याय, याकुब 1:1-4 यो परिपक्वताको चित्र हो। याकुब 1:2 सुरु गर्छौँ। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। म मेरो जीवनमा सधैँ अरूलाई भन्ने गर्छु, तपाईँलाई तीबाट बाहिर निकाल्न अघि यसले त्यहाँबाट अरू धेरै कुरा ल्याएर आएको हुन्छ। परीक्षाले हामी को हौँ भन्ने देखाएको हुन्छ।
यसैले यो हाम्रो निम्ति महत्त्वपूर्ण कारण बनेको छ, किनभने यसले हाम्रो वास्तविक चरित्र र स्वभावलाई देखाउने काम गर्छ। आमेन। यसले हाम्रो कमजोरीहरू देखाइदिन्छ। यो असल कुरा हो, तब मात्र हामी परमेश्वर कहाँ जान सक्छौँ। वास्तविकतालाई सामना गर्नुहोस् र सहायता खोज्नुहोस्। जबसम्म हामी धोका र अरूलाई दोष दिन्छौँ भने हामीले पाउनुपर्ने सहायता पाउँदैनौँ, किनभने हामीले यसलाई अन्य ठाउँमा नै राखेका हुन्छौँ। तर परीक्षामा जुन व्यक्ति आनन्द रहन्छ उसको परिणाम हेर्छौँ भने त्यो व्यक्ति परिपक्व हुन्छ। येशू हाम्रो असल उद्धारकर्ता मात्र नभई उहाँ हाम्रो चङ्गाईकर्ता पनि हुनुहुन्छ। उहाँले हाम्रो पापलाई लिनुभएकै समयमा हाम्रो रोग र कमजोरीलाई लिनुभयो भनी म विश्वास गर्छु। कति मानिसहरू किन रोगी छन् यसको विषयमा म जान्दिनँ। प्रार्थना गरेको सुरुमै मानिसहरू किन निको हुँदैनन् म जान्दिनँ। म मानिसलाई प्रार्थना गर्न समर्पित छु। यद्यपि तपाईँले औषधि सेवन गर्दै हुनुहुन्छ भने विश्वासमा खडा हुनुहोस् भनी म उत्साह दिन चाहन्छु र तपाईँको शरीर निको पार्न प्रभुमा भरोसा गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई अलौकिक तरिकामा छुन चाहनुहुन्छ। तपाईँमा यस्तो समस्या छ जसको प्राकृतिक उपचार छैन र तपाईँलाई आज परमेश्वरको छुवाईको खाँचो छ। तपाईँको टाउको दुख्ने समस्या होला अथवा तपाईँको खुट्टाको पैताला दुखेको र त्यहाँ समस्या छ, अथवा तपाईँ क्यान्सर रोगसँग लड्दै हुनुहुन्छ। यसैले तपाईँमा परमेश्वरबाट आश्चर्य काम होस् भनी म प्रार्थना गर्छु। हे स्वर्गीय पिता, हामी तपाईँको सामु येशूको नाममा आउँछौँ। तपाईँ असल हुनुहुन्छ, कारण तपाईँ भलो हुनुहुन्छ र तपाईँको वचन यूहन्ना 2 भनेको कुरा विश्वास गर्छौँ। हेर, तिमीहरू स्वस्थ र प्रशस्त बन्दै जाऊ भनी म चाहन्छु। हामीले असल महसुस गरेको, बलियो र स्वस्थ भएको तपाईँ चाहनुहुन्छ। हामीलाई रोगी बनाउने र खराब महसुस गराउने आत्मालाई हामी ढाँट्छौँ। हाम्रो शरीरलाई व्यवस्था गरेकोमा, हामीले शरीरलाई पर्याप्त आराम नदिएको र चाहिने सन्तुलन भोजन नखाएकोमा हामीलाई क्षमा गर्नुहोस्। प्रभु, हाम्रो शरीरलाई अन्याय गरेकोमा हामी क्षमा माग्छौँ र हामीलाई फेरि पूर्ण निर्माण गर्नुहोस् र निको पार्नुहोस्। जसको शरीरमा पीडा छ तिनीहरूको निम्ति प्रार्थना गर्दछु। टाउको दुख्ने, शरीर दुख्ने या हड्डीको जोड्ने दुख्ने, म ती पेटको समस्या भएकाहरूको निम्ति प्रार्थना गर्छु। पाचन शक्ति नभएकाहरू अथवा पेटको खराबी भएकाहरू अथवा जेसुकै र जुनै प्रकारको रोग भए पनि येशूको नाममा निको होस् भनी प्रार्थना गर्छु। हे पिता, मानिसलाई छुनु भएकोमा धन्यवाद। येशूको नाममा, येशूको नाममा। जसै मैले तपाईँको निम्ति प्रार्थना गरेँ, तपाईँले स्वीकार्नु भएको कुरालाई पनि ध्यान दिनुहोस्। तपाईँले यसो भन्नुहोस्, परमेश्वरको चङ्गाई गर्ने शक्ति मेरो जीवनमा काम गर्दैछ। म हरेक दिन हरेक कुरामा असल असल हुँदै जानेछु। तपाईँको शरीरलाई आदर दिन सिक्नुहोस्, यसलाई वास्ता गर्नुहोस्, किनभने यो परमेश्वरको घर हो। प्रभुले आशिष देऊन्।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।